आशा अपेक्षा थियो हैन। उहाँ युवराजजी के अरे ओबिराजजीको म नेपालको पहिलो साथी हो, रमेशजीको पनि पहिलो साथी हो। उहाँको दुवैजना मेरो पुरानो साथीहरूको बिचमा म बसेर बोल्न पाउँदा, युवराजजीको बिचमा बसेर बोल्न पाउँदाखेरि मलाई गौरवको महसुस भएको छ। एकदमै पुरानो साथीहरू हो तिनजना हैन। र ओबिराजजी गर्न सक्ने मान्छे हो, एकदम सक्षम मान्छे हो। उहाँले आफै इन्ट्रेस्ट पनि देखाउनु भयो होला। अब सबै कुराहरू भने जस्तो हुँदैन, सोचेको जस्तो हुँदैन। उहाँको अप एन्ड डाउन पनि भयो। उहाँ उपमहानगरपालिका छोड्नुभयो, उहाँ केही पेसा व्यवसायमा लाग्नुभयो, केही उहाँका व्यक्तिगत कारणहरू पनि थिए होला। र मैले बेला बेलामा यो संस्था जन्मियोस्, फेरि यसले केही काम गरोस् भनेर म मेसेन्जरमा लेखिरहन्थेँ हैन। त्यो लेख्दाखेरि कतै फेरि अध्यक्ष बन्न यो खोज्या हो कि भन्ने पनि लाग्यो होला। तर एकदम नआत्तिनुहोस्, ढुक्क हुनुहोस्, म अध्यक्ष हुँदैन। किनभने मैले त ह्यान्डओभर गरेको संस्था हो। मैले ह्यान्डओभर गरेर त्योभन्दा पछि दुईवटा अध्यक्ष भइसक्नुभयो, म फेरि अध्यक्ष बन्नु मलाई छैन। तर कम्तीमा यो संस्था हामी सबैको केही न केही योगदान छ, केही हाम्रो श्रम लाग्यो होला, केही पैसा खर्च भयो होला, संस्था समाजमा केही योगदान दिएका छौँ, फेरि योगदान दिन सकिएला भन्ने मात्रै मेरो इच्छा हो। त्यो इच्छा अनुसार अलिकति लाग्नु पर्यो, जाग्नु पर्यो भन्ने सन्दर्भमा कहिलेकाहीँ अलि कडा शब्द पनि प्रहार गरेँ होला। कडा शब्द प्रहार गरेर फेरि ओबिराज सरलाई फेरि फोन गरेर यसो नरिसाउनु चाहिँ पनि भनियो होइन। त्यसको लागि त्यसमा पर्न गएको असुविधा, तपाईँहरूलाई कुनै दुःख लागेको छ भने त्यसमा म क्षमा माग्छु। केही पनि होइन मेरो उद्देश्य कि संस्था अगाडि बढोस्, चलोस्, ओबिराजी अझ सक्रिय हुनुहोस् भन्ने हो। उहाँको केही आफ्नो प्राविधिक कुराहरू होला, टिम मिलेन होला, सही मान्छेहरू सक्रिय भएन होला, सबै कुरा हामीले सोचे जस्तो पनि हुँदैन, मैले सोचे जस्तो हुँदैन। उहाँको आफ्नो कुरा होला, टिमको आफ्नो कुराहरू होला, म भित्र कार्य समितिभित्र म थिएन, मैले सबै कुरा बुझेन होला, थाहा पाएन होला, उहाँले गर्नु नै खोज्नु भयो होला। केही बिग्रेको छैन, संस्था त हाम्रो जीवितै छ नि त, संस्था रहेछ। संस्था हामीले अहिले यो हिजो अस्ति मात्रै फिक्स भएको, यति मान्छेहरू जम्मा भयौँ, केही बिग्रेको छैन। फेरि अगाडि यसलाई लैजान सकिन्छ। यो बिचको सिकाइलाई बिचमा हामी केही समय त्यति काम गर्न सकेनौँ, यसलाई हामीले लर्निङको रूपमा, सिकाइको रूपमा लिएर अब एउटा प्लान गरौँ। किनभने संस्थाहरू भनेको सामाजिक सम्पत्ति हो,